के तपाईलाई थाहा छ, ई सेवा केवाइसी भेरिफाई नगरेसम्म तपाई पैसा पठाउन, निकाल्न र लिमिट बढाउन सक्नुहुन्न? आज म तपाईलाई 5 मिनेटमा ई सेवा वालेट खोल्ने र केवाइसी भेरिफाई गर्ने सजिलो तरिका देखाउने छु। अन्तसम्म हेर्नु। नमस्ते साथीहरू, मेरो नाम अजित यादव हो र तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल वाइम्याक्स सोल्युसन प्रोमा। आजको भिडियोमा म तपाईलाई देखाउने छु ई सेवा वालेट कसरी बनाउने र केवाइसी कसरी भेरिफाई गर्ने। तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोला। त्यसको लागि म आफ्नो मोबाइलको स्क्रिन सेयर गर्न गइरहेको छु। सर्वप्रथम तपाई प्ले स्टोरमा जानुहोला। त्यहाँ ई सेवा, यदि तपाई आइफोनबाट गर्नुहुन्छ भने आइफोनको स्टोरमा गएर गर्नुहोला। सर्च बारमा तपाई ई सेवा वालेट लेख्नुहुन्छ भने तपाईको स्क्रिनमा यस्तो वालेट आउँछ। अनि तपाई ई सेवा मोबाइल वालेट नेपाल भनेर छ लेखेको, त्यसमा तपाई क्लिक गर्नुहोला। क्लिक गरे पश्चात तपाईले डाउनलोड गर्नुहोला। म अघि नै डाउनलोड गरिसकेको छु। अनि लगइन एन्ड रेजिस्टरमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको स्क्रिनमा यस्तो आउँछ, रेजिस्ट्रेसन भनेर मोबाइल नम्बर दिनुहोला। जुन तपाईसँग मोबाइल नम्बर छ, तपाई कहाँ बस्नुहुन्छ त्यो गाडी कोड दिएर। अनि तपाई यहाँ आफ्नो फुल नेम दिनुहोला, जुन तपाईको पासपोर्टमा छ चाहे नागरिकतामा छ त्यो नाम दिनुहोला फुल। अनि यहाँ जेन्डर तपाई सिलेक्सन गर्नुहोला। त्यस पश्चात तपाई I agree ई सेवा टर्म एन्ड कन्डिसनमा टिक गरेर प्रोसिड गरिदिनु होला। प्रोसिडमा टिक गर्नुहोला। अनि तपाईको मोबाइलमा एउटा ई सेवाले भेरिफिकेसन कोड पठाउँछ, त्यो दिनुहोला। त्यस पश्चात तपाईलाई एमपिन भनेर दिनुपर्ने हुन्छ। त्यो एमपिन पछि गएर लगइन गर्नलाई तपाईलाई काम लाग्छ, त्यो दिनुहोला। अनि प्रोसिड गरेपछि तपाईलाई अलि सेटिङ अफ your account भनेर आउँछ, अनि वेट गर्नुहोला एकछिन। त्यस पश्चात तपाई यहाँ आफ्नो जुन नम्बर दिनुभएको थियो त्यो नम्बर दिनुहोला र जुन तपाईलाई एमपिन दिनुभएको थियो त्यो एमपिन दिएर लगइन गर्नुहोला। एमपिन दिएर लगइन गर्नुहोला। लगइन गरे पश्चात तपाई सिङ बिगिनिङ गर्नुहोला अनि लोकेसन एलाउ गरिदिनु होला। यहाँ तपाईको फर्स्ट स्टेप स्टार्ट भयो। फर्स्ट स्टेपमा तपाई आफ्नो full name, middle name, last name हेर्नुहोला। एन्ड त्यसपछि तपाई डेट अफ बर्थ यहाँ तपाई दिनुहोला, जुन तपाईको नागरिकता या पासपोर्टमा छ। त्यसपछि जेनरल सेलेक्सन गर्नुभएको छ। अनि यहाँ फादर नेम छ, त्यहाँ फादर नेम दिनुहोला र मदर नेम पनि छ, त्यसमा तपाई क्लिक गर्नुहुन्छ भने मदर नेमबाट खोल्न सक्नुहुन्छ। यहाँ फादर नेमबाट, जेनरल फादर नेमबाट गर्छ, यहाँ फादर नेम दिनुहोला र तल ग्रान्ड फादर नेम छ त्यो दिनुहोला। म्यारिड। त्यस पश्चात तपाईको यहाँ सबै डिटेल भरेर त्यसपछि यहाँ आउँछ यस्तो। त्यसपछि तपाई I agree गरेर I hereby confirm my nationality भनेर तपाई क्लिक त्यसमा टिक हान्नुहोला र कन्फर्म गरिदिनु होला। कन्फर्म गरेपछि तपाईको स्टेप 2 आउँछ। यहाँ तपाई हाल कहाँ बस्नुहुन्छ त्यो एड्रेस दिनुहोला, कुन कन्ट्रीमा, कुन स्टेट छ, कुन सिटी छ, कुन स्टेट जिआइपी पासपोर्ट कोड छ, पोस्ट कोड छ। अनि तल हेर्न सक्नुहुन्छ तपाई पर्मानेन्ट एड्रेस, यानि कि तपाईको नागरिकतामा चाहे पासपोर्टमा जुन एड्रेस छ लेखेको त्यो एड्रेस दिनुहोला। यहाँ हेर्न सक्नुहुन्छ प्रदेश, पर्मानेन्ट एड्रेसमा तपाईलाई कुन प्रदेशमा बस्नुहुन्छ, डिस्ट्रिक्ट कुन छ, त नगरपालिका कुन छ, टोलको नाम, तपाईँको गाउँको नाम के छ, वडा नम्बर कति छ, अल्टरनेटिभ जिमेल कन्ट्याक्ट नम्बर छ भने दिनुहोला, छैन भने नदिनुहोला र प्रोसिड गरिदिनु होला। यहाँ प्रोसिड गर्नुहुन्छ भने त्यस पश्चात तपाईँको मोबाइल यस्तो आउनेछ। अनि तपाईँको मोबाइलमा यस्तो आउनेछ। अनि तपाई सबै चेक गरेर कन्फर्म गरिदिनु होला। सबै डिटेल ठिक छ भने कन्फर्म गरिदिनु होला। त्यस पश्चात तपाईँको आउँछ तेस्रो स्टेप, यो फाइनल स्टेप छ। यसमा तपाई आफ्नो प्रोफाइल पिक्चर यानि सेल्फी लिएर यहाँ राख्नुहोला, सेल्फी यहाँ लिएर राख्नुहोला। त्यस पश्चात तपाई पासपोर्टबाट गर्दै हुनुहुन्छ भने पासपोर्ट नम्बर, पासपोर्ट सिलेक्सन गर्नुहोला। यदि सिटिजनसिपबाट गर्दै हुनुहुन्छ सिटिजनसिप सिलेक्सन गरेर यहाँ सिटिजनसिप त नम्बर दिनुहोला, पासपोर्ट नम्बर दिनुहोला। यदि पासपोर्टबाट गर्दै हुनुहुन्छ भने इस्यु डेट र एक्सपायरिङ डेट दुइटै दिनुपर्ने हुन्छ। यदि नागरिकताबाट गर्दै हुनुहुन्छ भने इस्यु डेट मात्र दिनुपर्ने हुन्छ।
त्यसपछि एड्रेस कहाँबाट बनाउनु भएछ पासपोर्ट, त्यो दिनुहोला। यहाँ तपाईँ पासपोर्टको फ्रन्ट साइड, यदि पासपोर्टबाट बनाउँदै हुनुहुन्छ भने पासपोर्टको फ्रन्ट साइड र पासपोर्टको ब्याक साइडको फोटो घिचेर तपाईँले राख्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँलाई तल हेर्न सक्नुहुन्छ एडिसनल डकुमेन्ट भनेर। एडिसनल डकुमेन्टमा तपाईँले यहाँ वर्क पर्मिटको फोटो खिचेर राख्नुपर्ने हुन्छ। यदि तपाईँ ड्राइभिङ गर्दै हुनुहुन्छ विदेशमा, अनि तपाईँ यहाँ ड्राइभिङको फोटो राख्दा पनि हुन्छ। त्यस पश्चात तपाईँ प्रोसिड गरिदिनु होला। प्रोसिड गरेपछि तपाईँको स्क्रिनमा यस्तो आउँछ, सबै डकुमेन्टको जुन तपाईँले दिनुभयो त्यो सबै पिक्चर आउँछ अनि सबै डिटेल आउँछ। तपाईँ सबै चेक गरेर तपाईँ प्रोसिड गरिदिनु होला। प्रोसिड गरे पश्चात तपाईँको मोबाइलमा ई सेवाले एसएमएस पठाउनेछ। त्यहाँ लेखेको हुन्छ, "Your KYC request has been submitted successfully. It may take up to 2 hours to review your request." त्यस पश्चात तपाईँको ई सेवा एकाउन्ट खुल्यो।